नेपालमा पर्यटन प्रवर्धनको लागि सबै प्रकारका दक्ष जनशक्ति उत्पादन गर्न थालिएको छ। फरक क्षमता भएका व्यक्तिहरूलाई नेपालमा भित्राउनको लागि नेपाल पर्यटन बोर्डले दक्ष जनशक्ति तयार पार्न थालेको हो। महिला गाइड तथा व्हीलचेयर पदमार्ग बनाउँदै गरेको बोर्डले पछिल्लो समय बहिरा गाइड उत्पादन गर्न तालिम सञ्चालन गरेको छ। एक रिपोर्ट।
पर्यटन बोर्डले नेपालमा पहिलो पटक सुन्न नसक्ने वा कम सुन्नेहरूका लागि ट्रेकिङ गाइड तालिम सञ्चालन गरेको छ। Nepal Academy of Tourism and Hotel Management नाथमले दिगो पर्यटन परियोजना अन्तर्गत Sustainable Tourism Development Project STP, राष्ट्रिय बहिरा महासंघ नेपाल र पर्यटन बोर्डको सहकार्यमा भइरहेको तालिममा 7वटै प्रदेशबाट 25 जना सहभागी छन्। नेपाल पर्यटन बोर्डका अनुसार विश्वमा करिब 40 करोड भन्दा बढी पर्यटकहरूको श्रवण शक्ति छैन। ती पर्यटकहरूलाई नेपालमा भित्र्याउनको लागि भाषा, पहुँच र सहयोग सम्बन्धी समस्या हुने भएकोले बहिराहरूलाई नै तालिम दिइएको हो।
संसारभरि हामीले हेऱ्यौँ भने करिब करिब 400 मिलियन माथि का भिजिटर्सहरू यो क्याटेगोरीका भिजिटर्सहरू हुनुहुन्छ, जसलाई विभिन्न गन्तव्यहरूमा जाँदाखेरि चाहिँ अलिकति कठिनाइ हुने, यो भाषा नबुझ्ने अथवा चाहिँ गन्तव्यको अलिकति भनौँ न त्यो स्वाद पनि लिन नसक्ने हुँदाखेरि चाहिँ यो रिलेटेड सेगमेन्टमा पनि हामीले हाम्रो जनशक्ति तयार गऱ्यौँ भने एउटा नयाँ सेगमेन्टको भिजिटर्सहरू पनि ल्याउन सकिने र नेपाल चाहिँ एउटा सबैका लागि एक्सेसिबल टुरिज्म डेस्टिनेसन हो भन्ने सन्देश पनि प्रचारित हुने हुँदा हामीले यो कार्यक्रम सुरु गरेका हौँ।
नेपालकै पर्यटन इतिहासमा बहिरा समुदायका लागि ट्रेकिङ गाइड तालिम पहिलो पटक गरिएको हो। देशभरिबाट 50-60 बढी आवेदक मध्ये राष्ट्रिय बहिरा महासंघ नेपालले 25 जना छनौट गरेर पठाएकाहरू तालिममा सहभागी छन्। देश विदेशका धेरै बहिरा पर्यटकहरू नेपाल घुम्न आउने गरेको पक्षलाई ध्यानमा राखेर यो तालिम सुरु गरिएको हो।
विशेष गरी बहिरा कम्युनिटीकै गेस्टहरू पनि नेपालमा पहिल्यैदेखि आइरहेकै हुनुहुन्थ्यो र त्यो जुन हामीलाई खासै योभन्दा अगाडि जानकारी थिएन, तर अब हाम्रो बुझाइमा देश विदेशबाट उहाँहरूको सम्पर्कमा बहिरा कम्युनिटीबाट आउने नेपाल घुम्न आउने गेस्टहरूलाई उहाँले जुन तरिकाले पढ्नुभयो, जे कुराहरू सिक्नुभयो, नेपाललाई चिनाउने, नेपालका डाँडाकाँडामा गाउँघरमा लगेर ट्रेकिङ गराउने र त्यहाँका ग्रामीण सांस्कृतिक, धार्मिक, प्राकृतिक कुराहरू बताएर एउटा नेपाल चिनाउने काम गर्नुहुनेछ।
करिब 10 लाख बजेटको यो तालिम 5 हप्ता चल्नेछ। तालिममा सहभागीहरूलाई खाजा, खाना, प्रशिक्षक शुल्क, फिल्ड भिजिट तथा यातायातको खर्च लाग्दैन। 5 हप्ते तालिममा 4 हप्ता सैद्धान्तिक र 1 हप्ता व्यावहारिक कक्षाहरू राखिएको छ। सैद्धान्तिक कक्षामा ट्रेकिङ, फर्स्ट एड, भूगोल, वातावरण, संस्कृति, धर्म, code of conduct, guiding technical लगायत 17-18 विषय समावेश छन्। व्यावहारिक कक्षामा क्याम्प व्यवस्थापन, हाइकिङ, क्याम्पिङ, रक क्लाइम्बिङ, पर्यावरण संरक्षण तथा आतिथ्य व्यवस्थापन सिकाइनेछ।
20-21 वर्षदेखि लिएर करिब करिब 55-56 वर्षसम्मका चाहिँ मानिसहरू यो तालिममा अहिले सहभागी रहेका छन्। अहिले अब यो पर्यटन सम्बन्धीको ट्रेकिङ गाइडको तालिमको रूपमा जुन यो तालिम भइरहेको छ, यो शून्य शक्ति कम भएका बहिराहरूको तालिममा 25 जना तालिमहरू थप यो जनशक्ति थपिएको छ। अहिलेसम्म कुल जनसङ्ख्यामा करिब करिब 22,000 जना जति हामीले ट्रेकिङ गाइड तालिमहरू उत्पादन गरिसकेका छौँ, जसमध्ये 550 जना महिला र करिब करिब 21,000 भन्दा बढी चाहिँ पुरुषहरूको सङ्ख्या चाहिँ सहभागिता रहेको छ। अब थप एउटा शक्ति, एउटा यो शून्य शक्ति कम अथवा बहिराहरूलाई पनि अहिले हामी 25 जना यसमा थप्न गइरहेका छन्। 5 हप्ताको यो तालिम हो। 5 हप्ताको तालिममा व्यावहारिक र सैद्धान्तिक कक्षाहरू चाहिँ यहाँ यस तालिममा चाहिँ पढाइ हुन्छन्।
तालिममा लिखित परीक्षा, अनुशासन, रुचिको आधारमा सहभागीहरूको मूल्याङ्कन पनि हुनेछ। पूर्णाङ्कमा मूल्याङ्कन गरेर ग्रेडिङ ए, बी, सी गरेर 3वटा ग्रेडमा सर्टिफिकेट दिइनेछ। सर्टिफिकेट पाएकाले लाइसेन्स पाउने र नेपालको कुनै पनि क्षेत्रमा गएर ट्रेकिङ गाइडको रूपमा काम गर्न सक्नेछन्। प्रत्येक कक्षामा सांकेतिक भाषाको लागि दोभाषीको व्यवस्था गरिएको छ। तालिममा 20 वर्षदेखि 55 वर्षसम्मका 4 महिला र 21 पुरुष सहभागी छन्। पहिलो पटक बहिरा समुदायका 25 जना थपिनु पर्यटन क्षेत्रमा समावेशीकरणको नयाँ मोड हुने आयोजकको विश्वास छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।